जनकपुरधाम उपमहानगरपालिका मधेस प्रदेश मात्रै नभई अन्य जिल्लाहरूको समेत प्रमुख मध्येको एक केन्द्र हो। यसर्थ जनकपुरधाम व्यापार, घुमघाम, शिक्षा, स्वास्थ्य, रोजगारी आदि सबै किसिमका आवश्यकताहरूका लागि मानिसहरूको हबका रूपमा रहँदै आएको छ। स्वास्थ्य मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण धन हो। जनकपुरधामका निर्वाचित जनप्रतिनिधिहरूले स्वास्थ्य नै धन हो भन्ने कथनलाई हृदयङ्गम गर्दै सुरुवातदेखि नै स्वास्थ्य क्षेत्रको विकासलाई उच्च प्राथमिकतामा राखेर काम गर्दै आएका छन्, जसले गर्दा विगत 5 वर्षमा जनकपुरधामको स्वास्थ्य अवस्थामा धेरै सकारात्मक परिवर्तन आएको छ।
अहिले जुन प्रादेशिक अस्पताल थियो, त्यो प्रादेशिक अस्पताल पहिला चाहिँ अञ्चल अस्पताल थियो, त्यो प्रादेशिक अस्पताल त्यसै मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानकै मातहत त्यो गइसकेको अवस्था चाहिँ छ। र त्यो मेरो एउटा ठुलो सपना थियो कि एउटा चाहिँ मतलब के छ भने टिचिङ हस्पिटल जस्तै त्यो चाहिँ होस् भनेर, त त्यो पनि हामीले पुरा गऱ्यौँ। र अर्को चाहिँ हामीले यहाँ चाहिँ ल्याबहरूको व्यवस्थापनको पनि कुरा गरेका थियौँ, किनभने यहाँको काठमाडौँ जानुपर्छ, इन्डिया जानुपर्छ, मान्छे चाहिँ ल्याब टेस्टमा मात्रै ठुलो रकम खर्च गर्नुपर्ने स्थिति आउँछ। र त्यसलाई पनि नियन्त्रण गर्न यहाँ चाहिँ ठुलो ल्याब एउटा निर्माण भइरहेको छ, जहाँ कोभिडको ल्याब खराब भइरहेको छ त्यहीँनिर र ठुलो ल्याब लगभग 10 करोडको लागतमा चाहिँ सुरु भइसकेको छ मुजेलियामा ग्रामीण विकास केन्द्रमा।
जनकपुरधामको स्थानीय सरकार जनकपुरवासीको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै सोही अनुसारको पूर्वाधार निर्माण र व्यवस्थापनमा सुरुवातदेखि नै जुट्दै आएको छ। फलस्वरूप यस उपमहानगरपालिकाका विभिन्न ओडाहरूमा सुविधा सम्पन्न स्वास्थ्य चौकीका पूर्वाधार निर्माण गरी त्यसको सञ्चालन र प्रभावकारी व्यवस्थापन भएको छ। विगत 5 वर्षमा यस उपमहानगरपालिकाको विभिन्न ओडाहरूमा गरी 11वटा नयाँ स्वास्थ्य भवन निर्माण भइसकेको छ। यस्तै विभिन्न ओडाहरूमा निर्माण हुने चरणमा छ। निर्वाचनमा जानुअघि गरिएका प्रतिबद्धताहरू पूरा गर्दै जाने क्रममा नगर प्रमुख सहित समस्त जनप्रतिनिधिहरू आआफ्ना जिम्मेवारीबाट पछि नहटी स्वास्थ्य क्षेत्रको विकासमा लागि परे। तर जनकपुरधामको स्वास्थ्य क्षेत्रको पूर्ण विकास छिट्टै गर्नु सहज भने थिएन। अनेकन चुनौती र व्यवधानका बीच जनप्रतिनिधिहरूले स्वास्थ्य क्षेत्रको पुरानो अवस्थालाई भने बदलेरै छोडे।
जनकपुर उपमहानगरपालिकामा छ। स्वास्थ्य सम्बन्धी नगरपालिकाले नै ह्यान्डल गरेपछि जुन सामान आउँछ त्यसमा हामीहरू सहभागी छौँ। अब यति स्वास्थ्य चौकीमा बजेट पनि छैन, हामीहरूको बजेट पनि छैन। अब कुनै काम गर्नको लागि त हाम्रो नाममा खाता पनि छैन। जति काम हुन्छ त्यो सबै नगरपालिकैबाट हुन्छ।
स्थानीय सरकार आएपछि कमसेकम जनकपुरधामका ओडा ओडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा आउँदा नागरिकहरूले स्वास्थ्यमा सहज पहुँच महसुस गर्न पाएका छन्। यसले जनकपुरधाम समृद्धि र विकासतर्फ लम्किरहेको प्रस्ट्याउँछ।
अहिलेसम्म शिक्षा, स्वास्थ्य अरू विषयमा निवेदन यहाँ आउँदैन। यहाँ खालि आउँछ मेरो रोड बनाइदिनुस्, मेरो भवन बनाइदिनुस्, मेरो धर्मशाला बनाइदिनुस्, यस्तो यस्तो यहाँ आउँछ निवेदन। तर मेरो विद्यार्थी पढिरहेको छैन, मलाई सर चाहियो भनेर आएको छैन, स्वास्थ्यमा के छैन के छैन भनेर कुनै आउँदैन यहाँ निवेदन। यहाँ चाहिँ खालि पूर्वाधारलाई मात्रै माटो, ग्राभल, भवन यिनीहरूको निवेदन बढी आउँछ। अहिले पेन्टको चाहिँ आइरहेछ बढी। हामीलाई पनि मेरो घर पनि केसरिया रङको अगाडि अगाडि मात्रै दिन्छौँ हामी भित्र दिँदैनौँ। उसको लागि पनि यहाँ बढीभन्दा बढी निवेदन आउँछ, यस्तो निवेदन आउँछ। तर शिक्षा स्वास्थ्यलाई सुधार कसरी गर्ने, यसलाई यो यो चाहिएको छ भनेर चाहिँ निवेदन आउँदैन यहाँ।
स्वास्थ्यसँग प्रत्यक्ष जोडिएर आउँछ सरसफाई। फोहोर सहरी वातावरण र अस्तव्यस्तताका कारण वर्षौंदेखि आलोचित बन्दै आएको जनकपुरधामको अवस्था अहिले केही बदलिएको छ। नगरले सरसफाईलाई उच्च प्राथमिकतामा राख्दै फोहोर व्यवस्थापनमा जोड दिँदा जनकपुरधाम सहर पहिलेभन्दा निकै सफा र व्यवस्थित बन्दै गएको छ। तर अझै पनि फोहोरको दिगो व्यवस्थापन र सोही अनुसारको संरचना निर्माण गर्न नसकिँदा समस्या भने विद्यमान नै छन्। मधेस प्रदेशको प्रादेशिक अस्पताल समेत रहेको जनकपुरधामले प्रादेशिक अस्पतालको स्वास्थ्य अवस्था सुधार र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि निरन्तर सहयोग पुर्याउँदै आएको छ। प्रादेशिक अस्पतालमा आएको परिवर्तनले जनकपुरधामवासी, धनुषा जिल्लावासी साथै छिमेकी जिल्लाका नागरिकहरू समेत उपचारका लागि छिमेकी जिल्लाका सहर काठमाडौँ र भारतसम्म जानुपर्ने अवस्था लगभग अन्त्य भइसकेको छ। कोभिडको महामारीका दुवै जोखिमपूर्ण समयमा नागरिकलाई सचेतना प्रदान गर्न, गरिब, असहाय तथा विपन्नलाई राहत प्रदान गर्न, स्वास्थ्य उपचार र आइसोलेसनको उचित प्रबन्ध मिलाउन र कोभिड विरुद्धको खोपको उचित व्यवस्था गर्न जनकपुरधाम उपमहानगरपालिका अहोरात्र सक्रिय रहँदै आयो। स्थानीय सरकारले विभिन्न स्थानमा व्यवस्थित क्वारेन्टाइन सञ्चालन गर्दा 5000 भन्दा बढी व्यक्ति लाभान्वित भएका थिए। यस्तै संक्रमण दर उच्च रहेका स्थानहरूमा सिटी सेनिटाइजेसन गर्ने, एयरपोर्ट सहित विभिन्न मार्गमा निगरानीका लागि हेल्प डेस्क सञ्चालन गर्ने जस्ता महत्त्वपूर्ण कार्य गरेको थियो। यस्तै संक्रमितको उपचारका लागि अक्सिजन सहितको अस्पताल सञ्चालन, कोभिड परीक्षणमा तीव्रता, संक्रमणले निधन भएकाहरूलाई आर्थिक सहयोग जस्ता कार्य गर्दै आयो जनकपुरधाम उपमहानगरपालिकाले। यस्तै नियमित रूपमा सञ्चालन हुनुपर्ने खोप कार्यक्रमहरू नियमित गराउनु, स्वयंसेविकाहरूको क्षमता अभिवृद्धि गर्दै काममा प्रोत्साहन गर्नु, विभिन्न समयमा नागरिकको निशुल्क स्वास्थ्य जाँच गराउनु, स्वास्थ्य र सरसफाई सम्बन्धी जनचेतनामूलक कार्यक्रम नियमित सञ्चालन गर्नु आदिले जनकपुरधामको स्थानीय सरकार स्वास्थ्य क्षेत्रको व्यवस्थापन र सुधारका लागि चिन्तित छ भन्ने कुरा दर्शाउँछन्। एउटा स्थानीय तहको स्वास्थ्य क्षेत्रको विकासले जिल्ला, प्रदेश र समग्र मुलुककै स्वास्थ्य क्षेत्रको विकासमा ठूलो मद्दत पुग्नेछ। जनकपुरधाम विभिन्न चुनौती र समस्याका बावजुद स्वास्थ्य क्षेत्रको दिगो विकास र परिवर्तनतर्फ अग्रसर छ।